हालेलुया। एउटै कुरा म भन्न चाहन्छु, आज हामी प्रभुको शरीर अनि प्रभुको रगतलाई खान पनि गइरहेका छौँ। म तपाईँहरूलाई एउटै कुरा म भन्न चाहन्छु, आज धेरै कुराहरू म यहाँबाट भनेर म भन्दिनँ। आज एउटा कुरा म भन्न चाहन्छु, होइन, हिब्रू 11:1 भन्दछ, कसैले जोडसँग पढिदिनुहोस् त।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन। कुरा चाहिँ हाम्रो यहीँनिर अड्किन्छ क्या, हाम्रो मण्डलीको, मलाई लाग्छ जहाँसम्म। अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। बुझ्नुपर्छ कि हाम्रो विश्वास चाहिँ यहीँनिर अड्किन्छ आएर। जब कि हामीले चर्चमा आएर हामीले परमेश्वरको वचनहरू सुन्दै गर्दाखेरि, होइन, धेरै कुराहरू हामीले सुनेका छौँ, धेरै कुराहरू अब हामीले जानेका छौँ। म बारम्बार यही कुराहरू भन्न मन लाग्छ कि मण्डलीमा आज हाम्रो यहीँ अड्केको छ क्या। बाइबलले भन्दछ, अझै पनि म मजाले पढ्छु ल। बाइबलले भन्दछ विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण हो। परमेश्वर जो तपाईँले देख्नु भएको छैन नि, जसमा तपाईँले आशा गर्नुभएको छ नि, त्यो कुरा चाहिँ विश्वास हो प्रियहरू। अब हाम्रो विश्वास चाहिँ कस्तो छ? विश्वासमा अड्किन्छ क्या कुराहरू। परमेश्वरले भन्नुहुन्छ कि बाइबलमा, जो मानिस बाँच्छ नि परमेश्वरको छोराछोरी, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा जिउनेछ भनेर। एउटै कुरा म भन्न चाहन्छु, आज विश्वास म प्रायः कि मैले जे कुराहरू म जतिखेर पनि एउटै कुरा म यही कुराहरू मात्रै मन लाग्दैछ क्या मलाई, किन मलाई यही कुराहरू अगुवाई भइरहेको छ मण्डलीको विश्वासको बारेमा। यो विश्वास घटेर गएको छ कि जस्तो लाग्छ क्या। अब हाम्रो कुराहरू दिनैभरि हामी वचनहरू सुनिरहेका छौँ, दिनैपछि हामी सेवकाई पनि हामी गरिरहेका छौँ। अब विश्वास हामीले कस्तो गर्नुपर्छ भन्ने कुराहरू, होइन, यहाँनिर अब हामीले पनि सिक्नुपर्छ। जसलाई हामीले परमेश्वरलाई देखेका छैनौँ नि, आशा गरेका छौँ, विश्वास गर्नुहोस्, त्यो कुराहरू तपाईँले पाउनु हुनुहुन्छ। आज मैले पाउँदैछु क्या, मैले जेमा आशा गरेको छु नि आज मण्डली, आज मैले जेमा आशा गरेको छु, तपाईँले जे कुरामा आश गर्नुभएको छ नि त्यो कुराहरू पाउनुहुन्छ, शङ्का नगर्नुहोस्। यहीँ अड्किन्छ क्या, हामी हरेक कुराहरूमा शङ्का गर्छौँ होला। मैले तपाईँ अथवा मैले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ, कस्तो छ? आज हामीले विश्वास कसरी गरिरहेका छौँ के परमेश्वरलाई? दुःख आउँछ, उतार चढाव आउँछ। बाइबलमा यस्ता धेरै घटनाहरू छ। सावललाई म उदाहरण दिन्छु ल तपाईँहरू, साधारण एउटा सावलको जीवनमा उसलाई जबसम्म परमेश्वरसँग जम्काभेट भएर ऊ ढलेन नि, त्योभन्दा अगाडि मजा थियो उसलाई प्रियहरू। संसारमा जिउँदै गर्दाखेरि उसलाई मजा थियो, आनन्द थियो, सुख थियो, सबैले जय जयकार गर्थ्यो। ऊ एउटा लिडर जत्तिकै थियो क्या प्रियहरू। संसारको मानिसले उसलाई नि एकदम सम्मान गर्थ्यो, आदर गर्थ्यो। जब उसको जन्म प्रभु येशू ख्रिस्टमा भयो, जब उसको जम्का भेट येशू ख्रिस्टसँग भयो, तब त्यहाँदेखि तपाईँहरू हेर्दै जानुभयो भने उसको दुःखको दिनहरू पनि सुरु भएको छ क्या। जेलसम्म जानु पर्यो, हिँडेर प्रचार गर्नु, सारा संसारभरि पुग्नु पर्यो। आज म त्यही कुरा म भन्न चाहन्छु, आज हाम्रो विश्वासले नि, तपाईँको अनि मेरो विश्वासले गर्दाखेरि आज हामी परमेश्वरसँगको भेट भएर हामी पनि यहाँभित्र खडा भएका छौँ। त्यस्ता दुःखहरू चाहिँ आउँदै गर्छ प्रिय। भन्नुको मतलब हामी पनि विश्वासी हुँदै गर्दाखेरि हाम्रो जीवनमा धेरै कष्टहरू आउँछ। नडराउनु होला, विश्वासलाई बलियो बनाइराख्नुहोस्, आशा गर्नुहोस् परमेश्वरसँग।
हामी आशा गरौँ परमेश्वरले एक दिन अवश्य नै हामीलाई त्यो कुराहरू दिनुहुन्छ जुन कुरा उहाँको योजनामा राख्नुभएको छ। हामी चाहन्छौँ अलिकति दुःख आउँदा हामीलाई दुःख कष्ट बेकारको कुराहरू हामी आशिष चाहन्छौँ, त्यो कहिले पनि हुँदैन। अब्राहमलाई हेर्नुहोस्, दानियललाई हेर्नुहोस्, अयुबलाई हेर्नुहोस्, तपाईँहरू सबैले चिन्नुभएको, उसको जीवनमा कति दुःख छ प्रियहरू। दुःख पछिको आशिष नै एकदम त्यो कल्पनै गर्न नसक्ने छ। त्यसै कारण हाम्रो जीवनमा नि धेरै कुराहरू आउला, धेरै दुःखहरू आउला, धेरै कष्टहरू आउला, तर हामीले विश्वास गर्ने परमेश्वर एउटै हुनुहुन्छ। विश्वास चाहिँ गर्नुपर्छ क्या हामीले। अब हाम्रो विश्वास चाहिँ हामीले कस्तो गरिरहेको छ हाम्रो परमेश्वरलाई एकछिनको लागि, होइन? म भन्छु ल, म त मनमा लागेको कुराहरू भन्छु, होइन? मेरो कसैसँग मलाई केही मतलब मेरो रिसिभिभ जस्तो कुराहरू केही छैन, कसैसँग मेरो गुनासो पनि छैन। यहाँबाट मैले भन्दै गर्दा म मनमा लागेको कुराहरू परमेश्वरले मलाई जे भन्नुभएको छ त्यो कुराहरू म भन्दैछु, होइन? म भन्छु, म त्यो लुकाएर छिपाएर जिब्रो चपाएर म बोल्नु मन लाग्दैन, होइन? कसैको हृदयमा ठेस नखाओस्, होइन? पास्टर बाबु हुनुहुन्छ यहाँनिर, म पास्टर बाबुको उदाहरण दिन चाहन्छु, होइन? पास्टर बाबु, अब हामी कस्तो हो भने परमेश्वरले हामीलाई पास्टर बाबुको यहाँनिर पहिले हामी त अब भर्खर जन्मिँदै गर्दाखेरि पास्टर बाबु ल्याउनु भयो परमेश्वरले, हामीलाई धेरै कुराहरू सिकाउनु भयो, हामीले धेरै कुराहरू जान्यौँ, होइन? जानेको छ नि त, धेरै कुराहरू हामीले जानिसकेका छौँ। अझै पनि हामी मण्डली नि सबै कुरा नि पास्टर बाबुको टाउकोमा थोपार्न खोजिरहेका छौँ क्या। मेरो घरमा आएर पास्टर बाबुले प्रार्थना गरिदिनै पर्छ, होइन? मेरो विषय चाहिँ पास्टर बाबुले प्रार्थना गरिदिनै पर्छ। जस्तो सुकै अवस्थामा जतिसुकै खेर मैले बोलाउँदा पास्टर बाबु हाजिर हुनुपर्छ। यो विश्वास छ क्या। आज कति म विचार गर्दैछु, होइन? पास्टर बाबु जहाँ पनि पुग्नै पर्छ। अवस्था पास्टर बाबु के छ छैन त्यो चाहिँ खोजिने छैन कि जस्तो लाग्छ हामीलाई, तर एनी how पुग्नै पर्यो, प्रार्थना गरिदिनै पर्यो, केही कुरा भनिदिनै पर्यो, होइन? पास्टर बाबु जाँदाखेरि मण्डलीमा चाहिँ वार वार्ती आशिष आउने जस्तै गर्नुहुन्छ मण्डलीहरू। म त होइन बोल्दाखेरि कसैलाई चित्त नदुखाउनु होला, वार वार्ती आशिष आउनु थाल्छ। तर त्योभन्दा बढ्दा नि तपाईँले विश्वास गर्नुभएको परमेश्वरलाई विश्वास गर्नुपर्छ तपाईँहरूले। पास्टर बाबुले त तपाईँहरूलाई दिँदै होइन क्या प्रियहरू। अब एउटा कुरा, पास्टर बाबु पुग्नुपर्छ, तपाईँले बोलाएको ठाउँमा जानै पर्छ, त्यो एकदम राइट छ, त मण्डलीको जायज छ त्यो कुराहरू। यो म हामीले गर्ने परमेश्वरलाई कतिको विश्वास गरेको छु भन्ने कुराहरू म भन्छु। मलाई मनमा लागेको कुराहरू म धेरै अगाडिदेखि मलाई भन्नु मन लागिरहेछ क्या यो कुरा। पास्टर बाबु जानै पर्छ, पुग्नुपर्छ, ठिक छ, जानै पर्छ, प्रार्थना गर्दै नै पर्छ। तर नि मण्डली तपाईँलाई थाहा छ कि छैन नि, पास्टर बाबु जानुपर्ने पुग्नुपर्ने ठाउँहरू तपाईँले बोलाएको ठाउँमा होइन क्या, परमेश्वरले पठाएको ठाउँमा पुग्नुपर्छ। पास्टर चाहिँ त्यस्तो हुन्छ। हामीले त्यो विश्वास आज कस्तो विश्वास गरिरहेका छौँ हामी? एउटा कुरा म त भनिहाल्छु होइन, सेवाकाई सङ्गतिमा जाँदै गर्दाखेरि होइन, गाडीहरू अटोहरू रिजर्भ गरेर जान्छु, भाडा चाहिँ कसले तिर्दैछ भन्ने याद गर्नुभएको छ मण्डली? भेटीबाट दिँदै हुनुहुन्छ? छ? छँदैन? हाम्रो विश्वास नि कस्तो खालको छ? आफैलाई मात्रै होस् भन्ने खालको विश्वास गर्दै हुनुहुन्छ कि? भाडा कसले दिँदैछ तपाईँलाई थाहा छ? सोध्नु भएको छ, याद गर्नु भएको छ? त्यत्तिकै त लग्दैन त्यो गाडीहरूले। त्यही भएर कसैसँग नि प्रियहरू भाडा पास्टर बाबुले दिँदै हुनुहुन्छ होइन, कसैसँग कसैले गुनासो नगर्नुहोस्। तपाईँको विश्वास बढाएर लैजानुहोस् परमेश्वरसँग। पास्टर चाहिन्छ मण्डलीलाई। पास्टरले त नि हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। जसरी पत्रुसलाई प्रभु येशू ख्रिस्टले हुर्काउनु भयो होइन, पत्रुसको जिन्दगी पनि त आनन्द थियो नि। ऊ माछा हालिरहेको थियो होला। जब ऊ परमेश्वरको साँच्चै नै चरणमा येशू ख्रीष्टलाई पछ्याएर हिँड्यो नि, उसको जीवनमा उसले पनि त जेलको त्यो ढोकालाई देख्नु पर्यो, जेलभित्र कष्टलाई भोग्नु पर्यो। आज तपाईँको जीवनमा, आज मण्डली हाम्रो जीवनमा विश्वास गर्दै गर्दाखेरि कष्ट आउला, दुःख आउला, तर त्यो पत्रुसलाई हामी हेर्छौँ भने येशूको नाममा त उठेर हिँड भन्दाखेरि हिँडेको छ। आज हाम्रो जीवनबाट पनि त्यस्तै विश्वास बढेर जाओस्, म यो कामना गर्छु। पास्टरलाई नऔल्याउनुहोस् तपाईँहरू। पास्टरले मात्रै प्रार्थना गरिदियो भनेर नभन्नुहोस्। उहाँले त हामीलाई शिक्षा दिनुभएको छ, हुर्काइरहनु भएको छ, उहाँको कर्तव्य, उहाँको जिम्मेवारी पुरा गरिरहनु भएको छ उहाँले। तर हामीले अब पछाडिको पिँढीले गर्ने जिम्मेवारी के हो? अब हामीले पास्टर कहीँ आएन भने कुरा काट्नुहुन्छ, यानि कि पास्टर बाबु नआउँदा म नआउँदा पनि कुरा काट्नुहुन्छ होला। म त अर्काको ड्युटी गर्ने मान्छे हो, नोकरी गर्ने मान्छे, मलाई सजिलो छैन। तपाईँहरू कुरा गर्नुहुन्छ होला, पास्टरको कुरा कहीँ गर्नुहुन्छ होला, मेरो कुरा कहीँ गर्नुहुन्छ होला। सेवा, ए पास्टर बाबु त केही काम पनि छैन, केही सेवा जानु भ्याउँदैन, यस्तो कुराहरू गर्दै हुनुहुन्छ। नगर्नुहोस् प्रियहरू, आफ्नो विश्वासलाई दह्रो बनाउनुहोस्। पास्टर बाबुले ब्याकग्राउन्डमा तपाईँहरूको निम्ति प्रार्थना गरिदिइरहनु भएको छ। पत्रुस जेलमा पर्दाखेरि नि यो कुराहरू मैले पहिले पनि भनेको थिएँ, ऊ जेलमा पर्दाखेरि उसलाई के सुर्ता भयो, के सपना भयो, त्यो कुराहरू थाहा भएन, तर मण्डलीले उसको लागि जोडसँग प्रार्थना गरिरहेको थियो। यो कुराहरू यस्तो विश्वास होस् आज हाम्रो। दानियलको पुस्तक, म तपाईँहरूलाई म पढ्नु त लाउँदिनँ ल। विश्वास चाहिँ कस्तो हुनुपर्छ भने दानियल 6 अध्यायको 16 देखि 22 सम्म घरमा गएर पढ्नु होला होइन। विश्वास चाहिँ दानियलको जस्तो हुनुपर्छ है प्रियहरू। यो कुरा त मैले पहिले पनि भन्दा ल मलाई एकदम मनपर्छ यो कुराहरू। हाम्रो विश्वास त्यस्तै भइरहेछ क्या, कसैको भरमा अड्किरहेको छ क्या, पास्टरको भरमा तपाईँको विश्वास अल्झाइरहनु भएको छ। तपाईँले चाह पाउने कुरा पास्टरले प्रार्थना गरिदिँदा त घरमा आएर तपाईँको शिरमा हात राखेर प्रार्थना गरिदिनै पर्छ भन्ने मान्यता राखेर बस्नु भएको छ। त्यसो नगर्नुहोस् प्रियहरू। तपाईँमा पनि लागु हुन्छ यो कुराहरू। तपाईँ जहाँ जानुहुन्छ कसैले बोलाएको ठाउँमा जानुपर्छ भन्ने होइन, तर तपाईँ परमेश्वरले पठाएको ठाउँमा जानुपर्छ। आमेन। यही कुराहरू हुन सक्ला। विश्वास आज हाम्रो चाहिँ विश्वास नि दानियलको जस्तो होस्। उसलाई लगेर सिंहको खोरमा हालिदिएको छ। सिंहको खोरमा हालेपछि उसलाई एकदम त्यहाँनिर दैलोहरू ढोकाहरू गड्याङगुडुङ लगाइदिएको छ, ताकि त्यहाँ कोही बचाउन जानु नपाओस् भन्ने सिंहको खोरभित्र हालेर थुनेर राखिदिएको छ। तर त्यहाँनिर के भयो? दानियल त भोलिपल्ट आउँदा त फेरि जिउँदैछ, सिंहले खाएको छैन त दानियललाई, होइन? त्यो अवस्थामा नि प्रियहरू दानियलको चाहिँ नि किन खाएन त सिंहले? त्यो अवस्थामा दानियलको नजर सिंहमा थिएन क्या, परमेश्वरतर्फ थियो। त्यति विश्वास गरेको थियो उसले परमेश्वरलाई। सिंहले उसलाई झम्टिरहेको थियो होला, तर दानियलले परमेश्वरलाई पुकारिरहेको थियो। उसले सिंहलाई हेरेन, यसलाई यसले मलाई खान्छ, म कता भाग्नु भनेर हेरेन, तर एउटा कुरा उसले एउटै कुरा जानो कि परमेश्वरले मलाई बचाउनुहुन्छ। दानियलको नजर सिंहतिर होइन, परमेश्वरतिर तर्फ थियो। अब तपाईँको नजर कता छ मण्डली? आज हाम्रो नजर कता जाँदैछ? हाम्रो विश्वास कस्तो भइरहेको छ? दानियलको जस्तो परमेश्वरमा धेरै विश्वास गरिरहनु भएको छ कि अलिकति दुःख आउँदाखेरि हामी ब्याक भइरहेका छौँ? घरेलु सङ्गतिकै कुरा गरौँ होइन। मैले अस्ति पनि मलाई भनेको थिएँ, म त भन्छु क्या, तपाईँहरू रिसाउनुहोस् या नरिसाउनुहोस्, म त भन्नै मन लाग्छ क्या यस्तो कुराहरू। घरेलु सङ्गतिमा हामी घरेलु सङ्गति दिन गएको मान्छेले प्रार्थनाको विषय राख्छौँ कि पास्टरकोलाई आधी घन्टा लाग्छ प्रार्थना गर्नु, त्यो अरूको प्रार्थना गर्नु। यानि कि हामीले प्रार्थना गर्नुपर्ने त्यो घरको लागि हो। प्रार्थनाको विषय राख्नुहोस्, शनिबार टन्नै राख्नुहोस्, शुक्रबार फास्टिङ सेवामा पनि टन्नै राख्नुहोस्, आमाहरू सेवामा पनि टन्नै राख्नुहोस्, चेन्ज प्रेमा यहाँ लेखेर राखिदिनुहोस् तपाईँहरू प्रार्थनाको विषय। हप्तैभरि सेवा सङ्गति हुन्छ, राख्नुहोस्, मलाई त्यो फरक पर्दैन। मैले यो कुराहरू एकदम मलाई कस्तो लाग्छ भने हाम्रो घरेलु सङ्गतिको टाइम 1 घन्टा, सेवा सङ्गति लिड गर्नेले 20 मिनट, वर्सिप आधी घन्टा, परमेश्वरको वचन 45 मिनट, प्रार्थनाको विषय आधी घन्टा, घरेलु सेवाको टाइम अब हामीले 2.5 घन्टा राख्नुपर्छ प्रियहरू। त्यो पारा हो भने होइन? मण्डलीको नियम चाहिँ के छ त? पालन गर्नु पर्दैन हामीले? मण्डलीको नियम पालन गर्नुपर्छ पर्दैन? तपाईँहरू केही काम गर्दै हुनुहुन्छ भने नि पास्टरबाट तपाईँले अनिवार्य सोध्नै पर्छ मण्डलीको यो सेवाग्राहीको बारेमा। खुसी खुसी गर्न त्यो चाहिँ पाउनुहुन्न। जबसम्म मण्डलीको अगुवाले नि पास्टरले प्रार्थना गर्दैन नि तबसम्म तपाईँको जीवन उन्नति हुँदैन है प्रियहरू। यो कुराहरू याद गर्नुहोस्। म यो मनपर्छ साह्रै। अब्राहम त्यस्तो परमेश्वरले आशिष दिएको मान्छेलाई चाहिँ मल्कीसेदेकलाई चाहिँ किन चाहिँ प्रार्थना गरिदिनु पर्यो त हौ? उसको लागि परमेश्वरले प्रशस्ति दिएको थियो त। होला कि तपाईँको जीवनमा प्रशस्ति होला परमेश्वरले दिनुभएको, तर पास्टरले प्रार्थना गरिदिनै पर्छ मण्डलीको पुजारीले। तर त्यो होइन कि तपाईँले जहाँ बोलाए त्यहाँ जतिखेर पाए त्यतिखेर पास्टरको अवस्था के छ कसो छ, यो कुराहरू हामीले बुझ्नुपर्छ क्या। मण्डलीको पुजारीको अवस्था चाहिँ के छ त? प्रार्थना गर्ने समय छ छैन, आइपुग्ने समय छ छैन, केमा आउँछ? विश्वास चाहिँ हाम्रो नि, परमेश्वरलाई विश्वास गरौँ हामी, हाम्रो बानीहरू आफै सुध्रिँदै जाँदैछ, आफै सुध्रेर जाओस्। म यही कामना गर्न चाहन्छु। म मण्डलीको निम्ति जहिले पनि प्रार्थना गर्छु, प्रभु तपाईँले मण्डली एउटा डाँडामाथि राख्नु भएको छ, यो मण्डलीबाट तपाईँको शक्ति संसारभरि प्रचारिँदैछ। अब म चाहिँ यसरी प्रार्थना गर्ने गर्छु होइन, सबैको नाम काटेर कोही बेला छुट्न सक्छ होला, तर मण्डलीलाई प्रभु तपाईँले आशिष दिनुहोस्। तपाईँमा विश्वास छ हाम्रो, तपाईँ हाम्रो भरोसा हुनुहुन्छ। राजा सोलोमनको विश्वासलाई तपाईँहरू पनि जाँच गर्नुहोस् होइन। राजा सोलोमनले उसले एकदम ज्ञान मागेको छ, उसले विवेक मागेको छ, त्यो कुरा पायो नि उसले। तर उसलाई थाहा थिएन मैले ज्ञान चाहिँ पाएँ भनेर। थाहा थियो उसलाई? थाहा थिएन क्या। तपाईँहरूले पनि मागेको कुरा पाउँदै हुनुहुन्छ नि विश्वास गर्नुभएको छ भने, तर तपाईँले थाहा गर्नुहोस् प्रियहरू। उसले जब बुद्धिको न्याय गरे नि, दुईटा छोरी मान्छे र एउटा बच्चाको विषयलाई लिएर, त्यहाँदेखि थाहा हो क्या उसलाई, मलाई परमेश्वरले ज्ञान दिनुभएछ, मैले मागेको कुरा दिनुभएको रहेछ भने। तर तपाईँ आज मण्डली हामीले के मागिरहेको छौँ परमेश्वरलाई? तब आज मेरो कति विश्वासले मैले मागिरहेको छु, आज हामीले कति विश्वासले परमेश्वरलाई मागिरहेका छौँ, त्यो चाहिँ परमेश्वरले दिनुभएको छ क्या। दिनुभएको छ, यत्तिकै बसेर थाहा हुँदैन रहेछ त, युज गर्नुपर्दो रहेछ अनि थाहा हुँदो रहेछ भन्ने कुराहरू त्यहाँबाट पनि हामी पुष्टि हुँदछ क्या। उसको ज्ञान परमेश्वरले दिनु, उसले त आम्म बाँड्दै बाँड्दै बोल्दै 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 हिँडेन त त्यो ज्ञान होइन, उसमा त्यो देखाइ परेन। मैले भन्नुको मतलब सिम्टमहरू देखा परेन भने नि प्रियहरू, तपाईँले आफ्नो ज्ञान अथवा हामीले के कुरा मागेको छौँ त्यो कुराहरू युज गर्नुपर्छ, मतलब त्यो कुरालाई हामीले खोजी गर्नुपर्छ। हिब्रू 10:38 भन्दछ होइन, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा जिउनेछ। अब हामी जिउन चाहन्छु सरल, जिउनु त सबै जिउँछ, जिउनु त सबै जिउँछ हामी, तर म चाहिँ भन्छु कि विश्वासी हामी यस्तो मानिस हो होइन, जसमा चाहिँ सरल अनि सभ्य भएर जीवन जिउन आवश्यक छ। सभ्य भएर जीवन जिउन आवश्यक छ हामीलाई। तर हाम्रो चाहिँ आदत कस्तो हुन जान्छ भने कोही बेलाखेरि अब होइन, केही सानो कुरा पनि हामी फ्याट्टै रिसाइहाल्ने, खुसाइहाल्ने। अब म चाहिँ आफ्नै अब उदाहरण दिन चाहन्छु अहिले होइन, जब परमेश्वरसँग म सङ्गतिमा बढ्दै गएँ होइन, अब मेरै परिवारमा पनि म अब सानो सानो कुरा पनि हाम्रो त झगडा परिरहन्थ्यो क्या, म चाहिँ छिटो रिसाइहाल्थेँ त्यतिखेर। तर अहिले त अब यहीँ छ होइन, सोद्धा हुन्छ। अहिले म त्यति धेरै त म रिस त उठ्छ, तर म त्यो प्रकट गर्न चाहदिनँ क्या, त्यो चाहिँ परमेश्वरले मन पराउँदैन रहेछ। रिस उठ्छ तर प्रकट नगर्नुहोस् प्रियहरू, त्यो चाहिँ परमेश्वरलाई मन पर्दैन। घर झगडा हुन्छ, ठुलो आपद विपद हुन्छ। यो कुराहरू मैले महसुस गरेको छु। यो परमेश्वरले मलाई दिनुभएको आशिष हो। आज हाम्रो विश्वास मण्डली, हाम्रो विश्वास बढाउँदै लानुहोस्। जतिखेर पाए त्यतिखेरै होइन, जहाँ पाए त्यहीँ, जे पाए त्यही, यस्तो क्वेसनहरू हुन्छ नि होइन। अवस्था, मण्डली अवस्था जान्नुपर्छ हामीले हाम्रो लिडरको। आज हामीले विश्वास कति गरेका छौँ परमेश्वरसँग। येशू ख्रीष्ट पनि त्यो जहीँ तहीँ बोलाएको ठाउँमा चाहिँ गएको छैन क्या। परमेश्वरले उसलाई जहाँ जहाँ उहाँलाई जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ पुग्नु भएको छ क्या येशू ख्रीष्ट। आज त्यही हो, कसैले कसैलाई नदोषाउँ, मण्डली पास्टर दोष नदोषाउनु, पास्टरले मण्डलीले कसैलाई पनि दोषाउनुहुन्न होइन। एकले अर्कालाई हामी यताउता भएको मान्छे छरछिमेकमा नदोषाउनुहोस्, आफ्नो विश्वासलाई बढाएर लैजाउँ अब हामी होइन। त्यसले त यस्तो पो, त्यो फल्ना यस्तो, ढिस्का यस्तो, त्यस्तो क्वेसनै नगर्नुहोस् क्या। आज हामीले गर्नु हुँदैन। सेवा सङ्गतिमा आउँदै गर्दाखेरि तपाईँ नआउँदा किनको लागि कोही नआउँदा, यहाँ एकजना मान्छे नआउँदाखेरि नि मण्डलीलाई घाटा हुँदैन क्या, तपाईँलाई घाटा हुन्छ नि त्यो। त्यही भएर कोही पनि सेवा मतलब सेवाको अवधिभर होइन कसैले पनि नराम्रो नसोच्नुहोस् होइन। ए त्यसको म सेवामा जान्न, म नजाँदा के हुन्छ भन्ने नभन्नुहोस्, त्यो मण्डलीलाई घाटा हुँदैन, आफूलाई घाटा हुन्छ। बोल्ने सभ्य बनाउँ हामी बोलीमा। त्यसको घरमा म कहाँ जान्छु घरेलु सेवामा, यस्तो भाष्य निर्माण नगरौँ होइन। ए त्यो चर्चमा म जान्न, त्यसले मलाई यस्तो भनेको छ, त्यसको चर्च जान्न, यो यस्तो त्यो यस्तो भनेर नभनौँ क्या। सिधा कुरा परमेश्वरले चाहिँ के भनेको छ त तपाईँको जीवनमा? धार्मिक जन चाहिँ विश्वासद्वारा जिउनुहुन्छ। तपाईँ परमेश्वरको धार्मिक छोराछोरी भने तपाईँले कति विश्वास गरिरहनु भएको छ परमेश्वरलाई? म त साह्रै मनपर्छ क्या यो कुराहरू। म त एकदम हाम्रो मैले भन्नु खोजेको चर्चको अवस्थालाई बुझौँ, चर्चको नियमलाई फलो गर्नुहोस्। तपाईँहरू व्यावहारिक कुराहरू के गर्नुहुन्छ त्यो कुरा नो म्याटर, त्यो हामीलाई असर पर्दैन, पास्टरसँग फरक परेन। तर मण्डलीको सेवाकाईको बारेमा तपाईँ के गर्दै हुनुहुन्छ त्यो सोध्नुपर्छ तपाईँले। पर्छ पर्दैन? मण्डलीमा पर्छ होइन। जे कामहरू गर्दा पनि तपाईँले आफ्नो अधिक तपाईँले कर्तव्य के हो त्यो पुरा गर्नुहोस्। आज हामीले आफ्नो मेरो कर्तव्य के हो त्यो हामीले पुरा गरौँ। हरेक कुराहरू सानो सानो कुराहरू पनि सोच्नुपर्छ हामीले होइन। मलाई महसुस लागेको कुराहरू आज मैले भनेको छु होइन। कति कुराहरू चित्त बुझ्दैन होला। यहाँ म लाग्छ कि पास्टर हो होइन, शनिबार पनि पास्टरहरूले वचन बोल्दैछ भन्ने मान्छे थुप्रो हुनुहुन्छ यहाँ। म त पाङफुङ भन्दैछु, अरू कसैले नबोल्दोस् पास्टरले पनि वचन बोल्दै भन्ने मान्छे पनि हुनुहुन्छ होला यहाँ होइन। अब म हो भन्नु त सक्नुहुन्न होला, हुनुहुन्छ त्यो त होइन। होइन फरक पर्दैन। मलाई चाहिँ वर्षमा एकपल्ट मात्रै दिँदा पनि हुन्छ पास्टरको वचन प्रचार गर्नु होइन। म कसैको चित्त दुखाउन पनि चाहदिनँ, म कसैलाई नराम्रो होस् भन्न पनि चाहदिनँ। तर मेरो विश्वास चाहिँ मेरो परमेश्वरसँग छ नि त। तपाईँको विश्वास परमेश्वरसँग छ क्या। आफ्नो विश्वास परमेश्वरसँग हुने हो। सानो ठुलो हो, कालो गोरो जस्तो सुकै भए पनि नि हामी परमेश्वरमा आफूले आदर गर्नुपर्ने मानिसलाई आदर गरौँ, माया गर्नेलाई माया गरौँ होइन। हाम्रो व्यवहारहरू बोलीहरू हामीले सुधारौँ। यस्तो सङ्गतिमा हाम्रो टाइमलाई पनि हामीले फलो गरौँ होइन। कि अब त्यो त तपाईँहरू अब सल्लाह गर्नुहोस् मण्डलीहरू होइन, टाइमलाई फलो गर्नुपर्छ पर्दैन। तपाईँहरूले 1 घन्टाको सङ्गति छ, 2-2.5 घन्टा बित्यो भने त होइन, कि त अब 2 घन्टा 2.5 घन्टा राख्नु पर्यो सङ्गतिको टाइम होइन। घरेलु सङ्गतिमा म त फेरि भन्नु मन लाग्छ क्या यस्तो कुराहरू, आधी घन्टा प्रार्थना विषय नराख्नुहोस् घरेलु सङ्गति सेवामा। आजको दिन राख्नुहोस् तपाईँको प्रार्थना विषय, आधी घन्टा राख्नुहोस्, त्यो पास्टर बाबुले प्रार्थना गरिदिनुहुन्छ क्या। एटलिस्ट हामीले काम गर्ने कर्तव्य के हो, घरेलु सेवामा प्रार्थना गरिदिनुहोस्, त्यो घरमा गएर हामी गरिदिउँ होइन, त्यो कुराहरू हो। अब तितो मिठो जस्तो लागे पनि मलाई लाग्छ होइन, मैले अब कसैको जीवनमा म ठेस पुर्याउन चाहन्न। परमेश्वरको विश्वासमा अब हामी बढ्दै जानुहोस्। अनि यहाँनिर बाइबलले भन्दछ होइन, हिब्रू 3 अध्यायले पनि भन्दछ, हाम्रो विश्वास चाहिँ कस्तो हुन्छ भने हामीले धैर्य गर्नु पर्यो। अनि हाम्रो धैर्यतामा चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ क्या।
तपाईँले विश्वास गरेर धैर्य गर्नुहोस् परमेश्वरको शक्ति ग्रहण गर्नको निम्ति। फल्ना यस्तो, ढिस्का यस्तो, को यस्तो भनेर नभन्नु, त्यसको सेवामा जान्न म नभन्नुहोस्। त्यो हामीलाई केही बालै हुँदैन क्या, त्यो तपाईँले त्यति भन्दाखेरि हामीलाई केही बालै हुँदैन। त्यो तपाईँहरू आउने नआउने त्यो त तपाईँहरूको कुरा हो, खाने नखाने होइन। यस्तो नगर्नुहोस्, त्यो राम्रो देखिएन क्या, सभ्य भएन। तर धैर्य गरेर परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा बचाइराख्नुहोस्, परमेश्वरको वेटलाई बढाएर लैजानुहोस्। म यो भन्न चाहन्छु, आफ्नो विश्वास, तपाईँको विश्वास तपाईँसँग छ, मेरो विश्वास मसँग छ। परमेश्वरलाई मैले कति विश्वास गरेको छु, पास्टर बाबुले परमेश्वरलाई कति विश्वास गर्नुभएको छ, त्यो उहाँसँगै छ। म यही भन्न चाहन्छु, अब हामीले गर्ने हाम्रो कामहरू चाहिँ के हो? तपाईँलाई के जिम्मेवार दिनुभएको छ? जिम्मेवार दिनुभएको छ परमेश्वरले। त्यो कुराहरू अब हामी पुरा गरौँ। मेरो निम्ति परमेश्वर आउनु, पुत्र आउनुभयो येशू ख्रीष्ट, अनि मर्नुभयो, मेरै निम्ति फेरि पुनर्जीवित भएर फेरि स्वर्गारोहण हुनुभयो। कारण के हो? मलाई उद्धार गर्नको निम्ति भनेर सम्झ्यौँ। यही भन्दै आजको वचन तितो मिठो जस्तो लागे पनि म यहीँ अन्त्य गर्न चाहन्छु। भन्दै म सबैमा यो समय ध्यान दिएर सुनिदिनु भयो। वचन जस्तो लाग्यो लागेन त्यो तपाईँको मनमा छ, तपाईँको विश्वास तपाईँसँग छ। यही भन्दै म बिदा हुन चाहन्छु। सबैमा जय मसीह।